अब पहिला पहिला त केटी मान्छेहरू जति दुःख भए पनि मेरो श्रीमान भनेको मेरो परमेश्वर हो, उसले कुटे पनि सहनुपर्छ, उसले जे पनि सहनुपर्छ। आजकल शिक्षित महिलाले, पढालेखा महिलाले त्यो नसहने कारणले गर्दाखेरि भए हो कि भन्ने लाग्छ मलाई चाहिँ।
कलाकारहरूको यो वैवाहिक सम्बन्ध किन नटिक्या होला हजुरलाई के लाग्छ?
होइन, न्युज आएको कलाकारको हो। मेरा त म त स्कुलमा डान्स सिकाउँथेँ, कति ठाउँमा काम, म त सडक नाटकहरू गर्छु, प्रोजेक्ट, धेरैको त्यस्तो केस छ। उहाँहरूको न्युज आउँदैन नि त। अनि दर्शकले हेर्दा कलाकार मात्रै, कलाकारको मात्रै यस्तै भयो, कलाकार 10 ठाउँमा जाने, यस्तो हुने उस्तो हुने, अझ कलाकार महिलालाई नराम्रो भन्छन् सबै चिजमा। अब जस्तै अहिलेको केसमा पनि होला, चाहे जसको होस् न केटी, तर त्यसमा केटीको मात्र होइन केटाको दुवैको बराबर हक छ कि, मतलब गल्ती चाहिँ हुन्छ, चाहे केटा कलाकारै होस् चाहे केटी कलाकारै होस्, दुईजनाको डिभोर्स हुनुमा दुइटैको गल्ती नभइकन डिभोर्स त हुँदै हुँदैन नि, होइन? जसको भए पनि मलाई दुईजनाको। तर अहिले बढेको कारण चाहिँ केटी मान्छेले नसहने कारणले गर्दा पनि हो कि जस्तो लाग्छ मलाई।
र अब यस्ता व्यक्तिगत कुराहरू आउँदाखेरि चाहिँ एक पक्षलाई बढी गाली गरिन्छ कि एक पक्षलाई चाहिँ धेरै सिम्प्याथी दिने, एक पक्षलाई गाली गर्ने, त्यो अडियन्समा देखिन्छ।
त्यो चाहिँ नराम्रो, हो, त्यो चाहिँ नराम्रो। दुवैको कुरा बुझ्नुपर्छ, सुन्नुपर्छ कि गाली गर्नलाई पनि।